म पनि अब खाना बस्नु पऱ्यो, धेरै त खाँदिनँ, अलिअलि यसो है। कहाँ एक ताल खानु, अलिकति हालिदिनु न। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी सबैजना सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ टाइम भइरहेको छ 11:30। त्यसपछि हामी सबैजना रेडी भएर चाहिँ कहाँ जाँदैछौँ मामा आज हामी?
आज भान्जाको भात खुवाइमा ड्याडी अघि नै गइसक्नु भयो, ढिलो भइसक्यो, जाम भने
ढिलो भइसक्यो। ढिलो किन भएको छ त? यता हेर्नुहोस् दिदीलाई टिकटक, अब दिदीलाई फेरि अब टिकटक नबनाइकन त।
म भात खाएकै रुच्दैन, मलाई भातै खानु पऱ्यो। म खिचन पऱ्यो एउटा भयो कता जानु
अनि तपाईँ नजाने दिदी?
टिकटकै ल्याउन दिनमा 4-5 वटा टिकटक हान्दैछु।
त्यस्तो हान्नु
कति हेर्ने, कति हेर्ने त्यत्रो।
अनि आमा त आज त अनि कति ब्युटिफुल हुनुभएको त, टक्क लिपस्टिक सिपस्टिक लगाएर।
भान्जाको भात खुवाइयो अनि यति त हुनु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो, यति त हुनु पऱ्यो है। अनि त भाउजू पनि रेडी भइसक्नु भयो क्या अरे, टक्क लगाएर चाहिँ। दिदीलाई त के कुरा गर्नु, दिदी त अलवेज रेडी हो।
ए म त यतिकै गइदिने हो।
अनि आज तपाईँ घरमा एक्लै के गर्दै बस्नुहुन्छ त?
म त के के छ जानु, फ्रिज खोल्छु अहिले, दुध छ, दही छ, त भर सबै खाएर बस्छु भएर
कुर्सी उता उता डिलेर कुर्सी राखेर यो वाला कुर्सी लगाएर चाहिँ सऱ्याप सऱ्याप दुध पिउँदैछ है।
दुध पिउँदै चिया बनाउँछु अहिले, बाक्लो दुध हाल्नु।
बाक्लो
बम पाउडर पायो भने त बम पाउडर यहाँ पाउँदैन फेरि।
यो छ त आफ्नै।
तर सर खाइरहन्थेँ म त।
त्यही त ल खाएर बस्ने गरे। अब हामी चाहिँ खाना खाएनौँ, तपाईँले खानुभयो?
खाएन त।
मैले चाहिँ खाना खाएन। एलेक्सले नि खाना भात खाएनस्?
खाएन।
अब हामी चाहिँ उता अब भान्जा, तपाईँको भान्जा भनेपछि मेरो के पऱ्यो अब
मम्मी मम्मी
भाइ दिदीको छोरा
भाइ। खास खास हामीले पनि भान्जै भन्छौँ कि, किनभने चाहिँ अब मेरो ड्याडीको बहिनी हो खास चाहिँ। अनि हामीले चाहिँ अब पहिल्यैबाट चाहिँ दिदी दिदी भन्छौँ कि। अनि खास पर्ने चाहिँ छ्यामा हो होइन,
छेउमा नि फुपू हो कि
फुपू फुपू दिदी खास पर्ने चाहिँ, तर हामीले चाहिँ दिदी नै भन्छौँ। अनि त्यसपछि भाइ पर्ने हो, तर हामीले चाहिँ भान्जा भन्छौँ, भान्जा भान्जी नै भन्छौँ कि। अनि त्यो कारणले अलिक टाढाको चाहिँ सुनिन्छ नि त, त्यो फुपू दिदी भन्दा चाहिँ टाढाको सुनिन्छ अरे, त्यो भएर दिदी चाहिँ भन्छौँ कि हामीले। त्यो कुराहरू चाहिँ। ल निस्किन त अब है, ल सकिन टिकटक लास्टै एउटा है त।
जाऊँ। एउटा त पोस्ट गर्नै पऱ्यो नि बाबु, होइन?
ल अब ल
लास्ट एउटा हो। ल हानेर जाऊ,
ल भाउजू ल।
ल दिएर जाऊ त, झनक्क दिएर।
अनि आज स्कुल चाहिँ किन त हजुर नगइसिनु भएको?
मम्मीले हिजो लाली सुत्दाखेरि बिदा भनिदिनु भएको थियो।
त्यही भएर हो बिदाहरू आज होइन भाउजू?
होइन?
ए छोडिदिनु एकछिन, डिस्टर्ब नगर्नु। आज बिदाहरू यसको?
बिदा होइन, उता भाइ नि गएन अनि बाबु नजाने भनेर।
ए बिदाहरू होइनछ नि त स्कुल जा अब निस्के।
यहाँ चाहिँ एउटाले पढिदिने, एउटालाई खाइदिने हो, होइन बाबु?
के अरे दिदी,
एउटाले पढिदिने, एउटालाई खाइदिने, एउटा बिहा नभएर गइदिने है बाबु।
सिधा कुरा छ होइन?
सिधा यहाँ त
अनि स्कुल रहेछ त, अनि किन नगएको त?
बिहा खाना भन न,
कता बिहा भात खै होला नि।
बिहा होइन, भात खुवाइ
ल जाम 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 ल।
मलाई ल्याइदेऊ है मासु।
अघि त दुध तताएर दही तताएर सुरुप्प पार्दै बस्छ त।
म मारेर आउँ तपाईँलाई भनेर मारेर ल्याइदिन्छु भनेको मलाई।
हो दिदीलाई मारेर लिन्छ होइन तैँले? ल यता दाइ पनि पसलबाट आइसक्नु भयो क्या अरे। अब एलेक्स र म तल गएको मान्छे पनि फर्केर आएर चाहिँ बाइकमा जान लाग्छौँ हामी चाहिँ। अनि यता दादाले फेरि नयाँ अपग्रेड पनि हालिदिनु भएछ बाइकमा, इमर्जेन्सी लाइट होइन, बाल्नु थियो एकचोटि। ल यो चाहिँ धेरै सेफ्टी नै हुन्छ कि अब जाडो महिना छ, फगहरू धेरै हुन्छ, त्यतिखेर अब लाइटले भ्याउँदैन। इमर्जेन्सी लाइट चाहिँ पिलिक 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 बाल्यो भने चाहिँ अगाडि चाहिँ बाइक आइरहे भन्ने हुन्छ नि त, त्यो भएर चाहिँ हाल्नु पनि जरुरी छ। ल बस आइज बाबु बिस्तारै है। ल भयो बसौँ।
भयो। बस्नु काका।
ल खुट्टा अलिक यस्तो गर्छु, हो त्यस्तो गर। ल ल दाइ जाऊँ। ल धेरै टाढा त छैन, हामी यहाँबाट एउटा डाँडा तलपट्टि मात्रै हो। अहिले चाहिँ हामी दिदीको घर आइसकेका छौँ। त्यसपछि आएर चाहिँ हामी यसरी बसिरहेको छौँ। के अरे टिका खास लाउने हो नि त हामीले चाहिँ, कति लाउने टिका?
हजुर लगाइसक्यो हामी।
लगाइसक्नु भयो आन्टीहरूले?
ए बिहानै लगाइदिएँ हामीले।
लगाइसक्नु भयो? अनि भनेपछि त हामी त उतापट्टि पो हुनुपर्ने होइन र? अब कामसाम सबै भइसकेपछि त उता त हुनुपर्ने हो। तर यहाँ टिका लाउँदैछ, उता पनि अब भान्साहरूलाई चाहिँ पहिला दिने चलन छ नि, त्यही भएर भान्साहरू चाहिँ खाँदै हुन्छ अरे। अब यता बाबु चाहिँ बिचरा निदा फेरि। यता आमा आछि बाबु त निदायो त,
भिडियो गरिदिनु खोइ। अँ त नि, ल ल ल ल।
मजाले निदायो त नि। यता अब टिका टालोको काम हुँदैछ त नि, टिका सिका लगाएर चाहिँ ल यस्तो यस्तो माहौल। अनि त्यहाँबाट उता चाहिँ खाने गर्ने गरी तपाईँले लाउनु भयो त टिका भान्सालाई लगाइसक्नु खाइपिनी एकछिनमा पहिला पहिला भान्साहरूलाई खुवाउने रे।
खाइबी भएन, पहिला अनि पाहुनाहरूलाई खुवाएर
ए बल्ल हामी चाहिँ
अब एकछिन वेट गर्नु होला।
मैले भात खाएँ नि। ल एकछिनमा चाहिँ खानु पर्ला। ल ठिकै छ, पहिला टिका टालो हुन दिउँ क्यारे। यस्तो छ यता माहौल टक्क लगाएर। अनि हामी चाहिँ यता अब गफ गरे भने के गरे भने बसिरहेको धुमधुम्ती लगाएर। जाडो छ क्यारे है यता, अब घामै लाग्दैन यस्तो छ त नि, बल्ल लाग्ला लाग्ला जस्तो भयो। स्याबास, चिसो छ नि त फेरि है। अनि सुनाएको भयो नि डालै रमाइलो भयो। जुत्ता हेर्नु त जुत्ता आम्मा के भने तैँले बाबु? के हो त्यो? बसाइहरू नि यसो जुत्ता मान्छेभन्दा बढी जुत्तै होला किलो त। बाबु त कसो भाइ रे?
आयुषको भाइ, आयुषको भाइ।
कसको रे? असुवाको अनिल सुनारको भाइ रे। पछाडि कस्तो दामी देखेँ यार, बल्ल घाम लाग्न लाग्यो। यता अझै सकिएन, यता अझै सकिएन, टिका टालो अझै नै हुँदैछ क्यारे। बाबु उठेछ बल्ल उठिरह। अनि म चाहिँ यहाँ बसेर लेडीहरूको गफ सुन्दै बसिरहेको छु फेरि।
बुहारीहरूले पनि लिएर जा, बोला न बोला।
खानालाई म नि अब खानु पर्ला भनेपछि त।
छ ठाउँ
एलेक्स भोक लाग्छ तँलाई नि?
छ होइन, बोलाइ तिनीहरूले बोलाइ।
ल हिँड्न त बाबु, तपाईँ आइज। त्यही खाएर अगाडि हाल, म फालिदिनु पऱ्यो, यताले फालिदिनु पऱ्यो तिर। 12:30 भइसक्यो, खाना पनि खाएन मैले, बिहानबाट केही पनि खाएन, त्यही भएर यसो म पनि अब खाना खाएको जस्तो गर्नुपर्छ लाग्यो।
जाऊ जाऊ, सबैले बोलाएर ल्याउनु त बुहारी, सबैले बोलाएर जाऊ।
ल आउनु आउनु ल ल ल यहीँ यसो म पनि। ल यता भात भयो क्या अरे, अब यता तरकारी, यता अब राजमा, राजमा यो राजमा, अब यता चाहिँ अचार, यता सलादहरू भयो, पापड सापड, यता मासु आइटम होला पक्कै पनि। ल ल ल खै त भाइ, आची भाइ कता हो त नि? यसलाई यता दाउ पऱ्यो, छिनी यसलाई त दाउ पऱ्यो। ल म पनि यसो यता लाइनतिर बस्ने हो कि के आमा है खास। ल यसो म पनि अब खाना बस्नु पऱ्यो, धेरै त खाँदिनँ, अलिअलि यसो है।
एक थाल खानु,
कहाँ एक ताल खानु, अलिकति हालिदिनु न,
एक थाल अब खाएर जमिन मोटाइसक्यो।
त्यो पनि है।
अनि
त धेरै पछि यसो भतेर सतेर भनेको चाहिँ अब। ल भयो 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 भयो, थोरै तरकारी चाहिँ हालिदिनु।
कहिले
ल भयो तरकारी पनि, तरकारी धेरै लिने हो नि त, भात भनेको त अलिअलि यसो।
अनि भातै मासु ल्याएछ।
अनि तरकारी चाहिँ पुरै अनि खाप लगाएर चाहिँ थोरै राजमा भयो ल, घरमै खाइरह भयो।
यो तरकारी हालिदिनु।
यो तरकारी हालिदिनु।
हजुर।
ल मैले चाहिँ अब खसी मासु खाएन, कुखुरा मात्रै खाएँ क्या अरे। अब खसीको नि खानु थियो।
सानो तिमी यहाँ छ र नि, त्यहाँ अहिले अरू बस्न सजिलो हुन्छ नि।
ए ल ल ल म यता सर्दिनँ त। ल यतै ल एलेक्स है, ल पुन्टे आइज यता, कम here,
यहाँ कुर्सी खाली बस्नु।
यी यहाँ आउन।
यता छ त आन्टी। ल ल ल यसरी बसेर चाहिँ खै आइज आइज त नि आइज,
ल यहाँ बस ल। ल यहाँ।
ल बस यता।
पानी ल्याइदिनु बाबु।
ल त ल म पनि निस्किनु लाग्यो। अब मान्छेहरू भर्खरै आउँदै पनि हुन्छ, उता नाचगान पनि चल्दैछ क्यारे। अब दाइलाई चाहिँ म पसल छोड्नु पऱ्यो। ल हाम्रो आन्टीलाई चाहिँ साह्रै युट्युबमा देखिनु मन लाग्यो।
अहिले तिल पनि अँ
ल यति अन्त खै राम्रो देखाउनु पऱ्यो नि त, अनि उता नफर्किनु त। ल हो ल अनि म चाहिँ फेरि दिदीलाई भोक्ला भोक्ला भन्दा चाहिँ फेरि चाउचाउ अनि भातैमा गएर आएको भर्खरै।
अँ अँ अनि आज त भात खुवाइछ त हो, फेरि भोक लाग्यो अरे।
हजुर होइन दिदीलाई यो चाहिँ ल ल यो पनि राखिदिनुहोस्।
अँ
ल के भन्नु न त, अब फेरि तपाईँ जहिले आयो नि देखाएनस् तैँले मलाई युट्युबमा भन्नुहुन्छ, अब भन्नु एकैचोटि अब।
अनि त्यही भएर त नि लु देखाऊ लैजाऊ।
ल के गर्दै बस्नु भएको थियो त तपाईँ?
म लुगा धर भर्खर
आची खानु भएन त अनि दुध तताएर बोरफुटी लाएर बस्छ न।
केही खाएन। अब सुरु हो नि त मेरो पनि, अब सुरुवात त म स्टार्ट गर्नु पऱ्यो नि।
हजुर
अब
यो त ल्याएको छु नि मैले, पप ल्याएको छु दिदीलाई, चाउचाउ ल्याएको छु, अब पकाएर चिया चाउचाउ खाइदिने।
चाउचाउ त होइन, चिया पकाउँछु अब अहिले त। चाउचाउ खान्न क्या अहिले, चिया खान्छु म त।
ए ल त ल म आउँदिनँ, अब म दाइलाई पुऱ्याउँछु क्यारे।
तिमी आउँछौ चिया खान?
अनि म पनि एकछिन यसो घाम ताम जान्छु, पकाएर खाएर बस्नु तपाईँ है।
ल ल जाऊ, ल ल ल हस्।
ल मेकअप गरेर टिकटक बनाएर बस्नु भएको जस्तो लाग्यो स्योर हो।
मलाई खाने क्या अघि नै हो, भरि मा भाउजूहरू जाँदैमा मेकअपै गरेन मैले।
ल त ल बाई, पछाडि फेरि ओत्ताउनु पर्ने होला यता आउनु।
ल ल दाइ जाऊ।
घाम पनि मिठो लागेको क्या अरे। त्यसपछि अब यही घाममा बसेर सुरुप सुरुप पार्नु परेको। त्यसपछि यता फेरि गीत बजेर धुमधाम छ। स्कुलको के अरे पिकनिक आएर रहेछ, खास यतातिर धेरै पिकनिक आउँछ कि, यतातिर पिकनिक आएको रहेछ। अनि त्यसपछि त्यो गीत बजेर हैरान छ त नि, कहाँ जाऊँ कहाँ जाऊँ बाछ उर्ली आयो यसरी कहाँ जाऊँ, यो गीत बजिरहेको कि। त्यही त। अनि त्यसपछि यहाँ पहिला कस्तो डेन्जर थियो रुखहरू, यो चेरीको रुखहरू, अहिले त सबै काटेर कस्तो खुल्ला भएको छ नि हेर्नु न, आनन्दको भए। घाम पनि छिर्न पाएँ, अहिले त आनन्द लाग्छ घाम पनि। ल अनि हामी गएको चाहिँ अस्ति गएको थियौँ नि हामी, ऊ त्यो पारी हो, ठ्याक्कै त्यो पारी हो। अहिले चाहिँ हामी वारीपट्टि, यो ताल वारी र पारी छ क्या। यतापट्टि चाहिँ हाम्रो के अरे अकाला देवी मन्दिर नै हुनुहुन्छ, यतापट्टि चाहिँ हाम्रो बिहा स्या हुने यताउति हुन्छ क्या अरे, उता चाहिँ भाकल साकलको यताउति मान्ने गरिन्छ त्यहाँनिर। एउटा मन्दिर यता भयो उता देखिरहेको, एउटा चाहिँ उता पारिपट्टि। म घर आएको भर्खरै आउनु भएको रहेछ आमा भाउजूहरू पनि। आएर चाहिँ कार्यक्रम चाहिँ अहिलेसम्म सकिएन फेरि। अब दिदी पनि सुरु भएछ त लुगा सुगा लुगा, आमा मिरिक्क परेको देख्नु भयो।
देखेको छु म फुलकै हुन्छ नि मान्छे यस्तो भयो भने त मान्छे ए शिरमा फुल हुन्छ।
त्यो पछाडि फुल, अझ दिदीको आमा खै यता यता सर्लक्क उफ त्यो हेराइ सिगान फालिदिनु भयो दिदी। छ्या, म चाहिँ उफ्फु गरेको छु। यो फुल कति राम्रो फुलेको है,
ऊ त्यहाँ खिचाएर
हेर्नु न कस्तो राम्रो फुलेको फुल यार। वाउ ल त ल ल बढाउनु बढाउनु। टिकटक त होला है। गीत कस्तो अरे दिदी,
त्यो त होइन, अहिले सक्यो मुस्ताङको त गीत त
सक्यो? म त दिदीको एउटै गीत हुनेको प्रायः त्यस्तो गर्नु। आमा बाइक ठ्याक्क झर्न लाग्थ्यो कि दिदी, यता अन्त दिदी यता हेर्नु न एकचोटि, यता हेर्नु न एकचोटि, होइन यसो यसो यता।
फुलमा छु नि त, फुलमा
अब त भयो नि त, अब त रात पऱ्यो, अब त मान्छे नि देखिन होला नि त।
सक्यो सक्यो
सकेन? ल ल त फेरि के खाँदै एलेक्स?
भोक लाग्यो, चिया पकाएर दिएँ।
पानी
पानी खाएको चिया हो?
चिया
खाजा चिया हो?
छ, चिया
चिया र पाउरोटी खान त मन लागेन क्या अघि।
पानी चिया
कति राम्रो भएर बस्नु भएको थियो नि आज। आमामा खै त नि त अबि टिकी सिकी लगाएर चाहिँ है। तातो चिया चाहिँ खाइदिउँ होला आमा है। ल यसो तातो चिया चाहिँ खास गर्नु पऱ्यो। खुट्टा कति चिसो भएको अबि। ल त्यही त, अब फ्रेस त के हुने कि, अब यसो मजा सजा लगाएर चाहिँ अब यसो चिया खानु बस्नु पऱ्यो।
यस्तै पट्यो
भतेर
भतेर खाएँ, दबाएँ दुइटा पपरा, एउटा पपरा आदि खाएँ, पक्रिनु दबाएँ। अनि
भतेरले पनि भएको थियो। आमालाई आज कति सुन्दर ए थियो नि त, आहा कति ब्युटिफुल देखिनु भएको छ नि, हुन त सधैँ ब्युटिफुल हो
दिदीलाई दिदी
भरे नि दबाउँछ नि त,
तल। अब नाच गर्नु भनेको के अरे, अब जाने यसो नाच्ने यताउति गर्ने, अब के अन्त नि, अब
जाने हो त्यहाँ।
दबाएर आइदिनु, दबाएर आइदिनु यो
नाचेपछि भोक लाग्छ अहिले त यसो खास त, अब के अन्त। र भोलि बिहान नि त्यतै जाउँला नि, अब के भन्नु।
बिहा नाच्दिनँ नि बाबु, बिहा।
अन्त अब मैले खाजा खाएँ क्या अरे, अब एकछिन यसो के हो यो यस्तो फेरि
यस्तो
थ्रेडिङ गर्ने अरे, थ्रेडिङ गर्ने अरे।
थ्रेडिङ गर्ने दाइले ल्याइदिनु भएको?
अर्जुनले
ए
खाना दिउँसो खाएको घटे छैन आज त, पकाएको पनि छैन, घटे पनि छैन।
घट्या भन्दा नि पकाएकै छैन भात। त्यही त म त अब धमक्क रात पऱ्यो, त्यसपछि यसो किचन आएर हेर्छु त, हेर्नु कुकरै पल्टाएर राखिदिनु आजदेखि कुकर यसरी पल्टाएर राखिदिनु भएको। आज अब सबै उतै भतेरै आराम भएको नि त, त्यही भएर चाहिँ अब खाना पकाएन के अरे घरमा। 8:30 भइसक्यो। अनि त्यसपछि अघि भर्खरै अन्टी ठुलमम्मी आउनु भएको थियो, त्यसपछि आमा अन्टी ठुलमम्मी भएर चाहिँ त्यो छेउमै जानुभएको छ। अब ड्याडी त त्यहीँ हुनुहुन्छ, ड्याडी झन् बिहानबाट अहिलेसम्म त्यहीँ हुनुहुन्थ्यो। अब चाहिँ आमा ड्याडी सबैजना सँगै आउनुहुन्छ होला मेबी। अब मैले यो ढोका खोल्नु पर्ने, ढोका चाहिँ लागेको लागेन, अहिले कोही पनि हुनुहुन्न फेरि। अब भाउजू एलेक्सलाई सुताउनु आउनु भएको छ त नि। ए साँच्चै हाम्रो दिदी हुनुहुन्छ त, किन त उभिएर थेत्तेरी
हेरेको सुनेको के कहानीहरू बसेर त सुन्न नि मिल्नु,
उभिएर किन सुन्नु भएको त नि भने? चार्ज गर्दै हो, चार्ज छैन, एकछिन नचलाए नि यहाँ नि छ अर्को फोन।
चार्ज गर्दै हुन्छ फेरि। म आमाको आमाको पनि छन् नहेर भनेर अनि हेरे म हात टिकट हाल्ने भनेको।
ल ल पल्टेर बस्नु नि त, जाडोमा कता उभिएर बस्नु भएको त।
सुत्छु अब पल्टिन्छु।
पल्टिनु पल्टिनु। म त्यहाँ ढोका लाम लाम लाखेको लाखेन भने फेरि आमाहरू कतिखेर आउनुहुन्छ होला अब?
अब त बाह्रै होला आमा त।
त्यही भएर त नि रमाइलो भयो होला क्या तल। अनि त्यही भएर चाहिँ म पनि जान्छु भनेको, चिसो भयो अलिकति, त्यही भएर चाहिँ ननिस्किनु जस्तो लागेको म चाहिँ निस्किनँ, अब पल्टेरै बसिरहेको छु क्यारे। अनि त्यही त, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सिनु होला। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। हस्त, जय नेपाल।